होइन, यो दुईटा टहरा पनि भत्क्यो, यो किन चल्यो, के भएको हो खास?
हजुर हजुर, यो अब यो सार्वजनिक जग्गा हो होइन।
हो हो
हामी पहिले बच्चादेखि हामी यहाँ हेर्दाखेरि यो सार्वजनिक जग्गामा यिनीहरूले टहरा सहरा बनायो।
हो
अब अहिले यो हाम्रो अब मेयर साहब पनि अलि एग्रेसिभ भएको कारणले हामीले यो काम गर्नलाई सहयोग धेरै आयो, सफल पनि भयो होइन।
हो ए हजुर
देश एग्रेसिभ भएकोले हामीलाई खुसी लाग्छ।
हजुर
यस्तै सबै यस्तै एग्रेसिभ भएर हिँड्यो भने देश बनाउनलाई धेरै बेर लाग्दैन होइन।
है
अब यही हो। अब यसरी अब हरेक क्षेत्रमा हाम्रो मेयरज्यूले साथ दिँदै गयो भने जोस् हाम्रो काठमाडौँ चाहिँ चाँडै नै विकास होला जस्तो लाग्छ।
चाँडै बन्छ। वडाको प्रतिनिधिहरू देखेनौँ हामीले, बोलाउनु भएन उहाँलाई?
अब हाम्रो उहाँ प्रतिनिधिहरू त अब यहाँ चासो राख्दैन होइन।
हजुर
अब विकास गर्ने चिजमा, राम्रो गर्ने चिजमा त कहाँ चासो राख्छ र, अरू अरू चिजमा चासो राख्छ।
है, सानो कुरा त राजनीतिकरण धेरै हुन्छ।
यो एकदमै हुन्छ यहाँ राजनीतिकरण होइन।
हजुर
उसले गर्दाखेरि अर्को पार्टीले रोक्ने, अर्को पार्टीले गर्दा अर्को पार्टीले रोक्ने, त्यही भएर यो विकास नभएको हो।
हजुर। अब यहाँ तपाईँहरू यो टहरा भत्काइसक्नु भएको छ, नगर प्रहरीहरू आउनु भएको थियो होइन, तपाईँहरूले समन्वय गर्नुभयो, अब के बनाउनुहुन्छ यहाँनिर?
अब यसरी हजुर, अब हामीले चाहिँ यहाँ अब यसो बुजुर्ग बुढाबुढीहरूलाई अब उनीहरूको यसो आराम गर्ने ठाउँ बगैँचा बनाएर यसो अलिकति यसो एक्सर्साइज गर्ने राख्न पायो भने अलिक राम्रो हुन्थ्यो होइन।
ए हजुर,
अब यसमै हामी अब महानगरपालिकासँग संयोजन गर्छु होइन।
बजेट माग्ने, समन्वय गर्ने, त्यसपछि एक्सर्साइज गर्ने, मजाले आनन्दले योगा गर्ने।
जो खुल्ला हुनु पऱ्यो। अब सकेसम्म बगैँचा बनाऊ, रुखहरू रोपौँ, अलि अक्सिजन यताबाट पनि प्राप्त होस् न।
हजुर
हाम्रो अब काठमाडौँमा त्यो मन्दिर त स्थापना गर्नैपर्छ होइन, त्यहीँ भएको मन्दिर हो, के कारणवश निकालेछ।
त्यो मन्दिर पनि स्थापना गरौँ भने होइन, गर्नै पर्छ। हजुर हजुर
अब हामीले यसमा चलेपछि अब बिस्तारै यसलाई अब सबै कसरी हुन्छ, टोलवासीहरूसँग सबैसँग सल्लाह सुझाव लिएर अब यसलाई चाहिँ खुल्लै गरेर अब एउटा बगैँचा बनाएर यसो एक्सर्साइज गर्ने, मन बहलाउने ठाउँ।
हजुर
अब काठमाडौँमा त मन बहलाउने ठाउँ छैन अहिले, घरै घर छ जहाँ पनि।
हो हो
त्यही अब भएको ठाउँ सार्वजनिक ठाउँलाई राम्रोसँग मिलाएर सबैलाई फाइदा हुने चिज गरौँ।
हजुर। अब यतापट्टि बाटो बन्द छ, यहाँबाट सिधा गएपछि राइट मोड्ने ठाउँमा बाटो बन्द छ भन्ने कुरो आयो।
हजुर
त्यहाँ एउटा चाहिँ नि सुरक्षा टोलीहरूको चाहिँ नि एउटा पोस्ट छ होइन, त्यहाँबाट बाइकहरू देख्यो कि फर्काइदिइहाल्ने रहेछ, के भएको हो त्यहाँ खास?
हजुर। अब यो यसमा त कुरा धेरै लामो छ होइन।
ओहो
अब यो हामी यहाँ काठमाडौँ जस्तो ठाउँमा अब हामी त यहाँ दार्चुलामा बसे जस्तो भयो।
ओहो
किन भनेपछि तपाईँको यो जेलको बाटो बन्द भयो, भोलि केही अचानक केही पर्न सक्छ होइन।
हो
अब कारण देखाउँछ, सुरक्षा कारण देखाउँछ, तर अब यत्रो यत्रो ठुल्ठुलो बिल्डिङहरू बनिरहेको छ यहाँ होइन।
ओहो हो
सुरक्षाको हिसाब हेर्नु त्यो बिल्डिङ बनाउनु दिनु नहुने हो, बनिसक्यो, यो भड्काउनु कुरा आउँदैन तुरुन्त।
हो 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 हो
त्यो कारण देखाएर मात्रै भएन कि हामी यहाँ बस्ने स्थानीयवासीहरूलाई चाहिँ यहाँ हिँडडुल गर्नलाई ठाउँ पाएन होइन। हामी यहीँ काठमाडौँ राजधानीमा बसेर दार्चुलामा बसे जस्तो भयो, उपनिवेश जस्तो भयो, हामीलाई हेप्यो यहाँ होइन।
है
अब वडाले पनि हेप्यो, यहाँ त्यति चासो राखेन होइन।
हजुर
त्यही भएर अब तपाईँहरूको सहयोगमा, सबैको महानगरपालिकाको सहयोगमा गऱ्यो भने यो जेलको बाटो एउटा खोल्न पायो भने त सर्वसाधारणले हिँड्नलाई सजिलो भयो।
हो
त्यसमाथि अब जहिले पनि यहाँ जाम हुन्छ, तल यता आउनेहरू यताबाट आउँछ, तल जानेबाट तल टेकुबाट गएपछि त तपाईँको सहज हुने भयो।
हो हो भनेपछि अहिले पनि सङ्कटकालको झल्को छ यहाँनिर
मुख्य कारण जहिले छ नि, हामी त यहाँ बिहान उठेदेखि सङ्कटकाल त भन्ने यहाँ होइन।
है।
यहाँ जानु पऱ्यो जान दिँदैन होइन, अब भोलि केही पर्न सक्छ।
हो
त्यही भएर हाम्रो यहाँ सबैको चाहना चाहिँ यो सबै मेरो मात्रै होइन, सबैको पनि होइन कि सबैको राजधानी जस्तो ठाउँमा यस्तो बाटो त बन्द गर्नु भएन।
भनेपछि तपाईँहरूलाई अर्कै देशको नागरिक जस्तो बिहेभ गर्यो।
यस अर्को जस्तो नागरिक त भयो, हामी त यहाँ एकदम उपनिवेशमा बसे जस्तो भयो, राजधानीमा बसेको मान्छे भन्नु सुहाएन। किन यही आफू हिँड्ने अगाडिको बाटै बन्द भनेपछि हामी त फर्केर हिँड्नु पर्यो।
ओहो ओहो ओहो
यो सबै तपाईँहरूको अब यसो सहयोगमा तपाईँहरूले पनि यसमा हेल्प गरिदिनुहोस् हामीलाई।
हजुर। यो विषयलाई लिएर अब वडा प्रतिनिधि हुनुहुन्छ, नगरमा चाहिँ होइन नगरपिता हुनुहुन्छ, मेयर उपमेयरज्यू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ यो विषयलाई लिएर?
हजुर, उहाँलाई त अब के भन्ने र, अब वडाको त म त्यति विषयमा बोल्दिनँ।
हो हो
उनीहरूले चासो राखे हामी यहाँ अगाडि बढेर यसो कुरा गर्नु पनि पर्दै थिएन होइन।
हो
अब मेयर साहब चाहिँ अब अहिलेसम्म यसो हेर्दाखेरि जे होस् पोजिटिभ छ, राम्रै काम गरेछ होइन, गर्दै जाओस्, विकास गर्दै जाओस्।
हो हो
यस एउटा चाहिँ आशाको झुल्का चाहिँ उहाँले देखाइरहेछ टोलवासीहरू नगरवासीहरूलाई, त्यो धेरै राम्रो हो, एकदम राम्रो छ, उहाँले गरेको ठिक छ, राम्रो छ।
भनेपछि सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँहरूसँग?
अब कतिपय कुराहरू अब उहाँले पनि संयमन गरेर जाने कुराहरू छ होइन।
ओहो हो
अब कुनै कुनै चिजमा अब सबै भरिपूर्ण सयमा सय गुण त हुँदैन, अब बात त सबैको हुन्छ, अवगुण त हुन्छ। उहाँले पनि त्यो अवगुणहरूलाई अब कहाँ कहाँ न्यु रोडमा पनि अब हरेक कुरामा अलिकति ब्याक आए जस्तो त लाग्छ हामीलाई।
ओहो ओहो
त्यसमा चाहिँ अब संयमन गरेर एउटा अब विज्ञहरूले भनिरहेको हुन्छ नि, श्वेतपत्र जारी गरेर आयो भए राम्रो हुन्छ।
हो हो
जस्तै मानिसहरूलाई अब 3 महिना 4 महिना 1 महिनाको एउटा सूचना दियो भने उनीहरूले त्यो सामानहरू केही त गर्नु त भ्याउँछ नि।
हो हो हो।
त्यो एकैचोटि आएर गाडाङ गुरुङ चाहिँ गर्नु भएन जस्तो लाग्छ। त्यो मेयर साहबले चाहिँ सल्लाह हो हामीलाई, हाम्रो सल्लाह हो।
होइन, उहाँले पनि सिक्दै हुनुहुन्छ होइन?
कुनै पनि काम गर्दाखेरि अब विज्ञहरूले भनेर सुन्छु, श्वेतपत्र जारी गरेर गऱ्यो भने सजिलो हुन्छ।
हो हो।
त्यो जुन पीडित पक्षलाई पनि मर्क पर्दैन, उनीहरूले पनि 2-3 महिनाभित्रमा केही गर्न सकिन्छ। त्यसरी गएर सम्मेलन गरेर गयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ होइन।
हो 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 हो।
कुनै कुनै चिजमा उहाँले अब त्यतिकै आइदिन्छ, आउँदाखेरि अलिकति जुन पढ्ने मान्छेलाई त पर्छ नि, अचानक त्यो खुकुरीलाई थाहा हुँदैन।
पीडा पर्नेलाई धेरै हुन्छ।
त्यही भने जस्तो उहाँले पनि यस्तो चिज हामीले अब जनताले भनेको चिज ध्यान दिएर गयो भने चाहिँ भविष्य छ।
हजुर, पक्कै पनि यो बाटो पनि चाँडोभन्दा चाँडो समाधान होस्, बाटो पिच होस्, यहाँ सफा होस्, राम्रो होस्।
यो त सर करेन्टहरू लाग्छ है।
कामै नदिएको।
माथिको जस्तो बाह्र हाले हो कि के हो?